नमस्कार। धनु राशि उनीहरूको 2082 सालको मंसिर महिना कस्तो हुनेछ ग्रहहरूको गोचर अनुसार जानौं। सूर्य, शुक्र, मंगल यो तीनटा ग्रहहरू 12औं भावमा खर्चको घरमा व्यय विदेशमा गएर बसेको छ। बुध मात्रै गएर आम्दानीको घरमा बसेको छ। अब यसले कस्तो फल दिन्छ आउनुहोस् जानौं। यिनै चारवटा ग्रहहरूको वरिपरि तपाईको महिना घुम्दैछ। सबभन्दा पहिला शुभ ग्रहबाट कुरा सुरु गरौँ। बुध मात्रै शुभ छ। बुध गएर आम्दानीको घरमा बसेको छ। आम्दानीको घरमा गएर बसेको बुधले तपाईलाई तपाईको बौद्धिकताले निकै राम्रो आम्दानी दिने संकेत गरिरहेको छ। बुध भनेको फाइनेन्सको ग्रह हो। व्यापार, व्यवसाय यी सबै कुराहरू तपाईका लागि फाइदाजनक हुनेछन्। तपाईले आइडिया दिएर तपाईले आफ्नो यो जो बौद्धिक सम्पत्ति, इन्टेलेक्चुअल प्रोपर्टी बेचेर पनि राम्रो पैसा कमाउन सक्नुहुनेछ, फाइदामा जान सक्नुहुनेछ। तपाई लोकसेवामा, विशेष गरी शिक्षा सेवामा या बैंकिङ सेवामा लड्दै हुनुहुन्छ भने आम्दानीको घरमा बसेको बैंकिङ या शिक्षाको ग्रह बुधले तपाईलाई राम्रो फल या केही राम्रा सन्देशहरू, राम्रा अवसरहरू ल्याउन सक्छ। त्यसै गरी बुध भनेको बुद्धिको ग्रह हो। पञ्चम भावमा यसको दृष्टि छ 11औं स्थानबाट। पढाइका लागि तपाईका लागि राम्रा छात्रवृत्तिका अवसरहरू पनि ल्याउन सक्छ धनु राशिका लागि। सो आम्दानीको घरमा बसेको बुध चाहे प्रेम, चाहे विवाह, चाहे सन्तान अथवा चाहे तपाईको पढाइ, छात्रवृत्ति, तपाईको व्यापार, व्यवसाय, सेयर मार्केट, हरेक कुराका लागि पोजिटिभ छ। अब तीनटा ग्रहहरू गएर 12औं भावमा बसेका छन्, सूर्य, मंगल, शुक्र। हुन त शुक्रलाई त्यहाँ अशुभ भन्न मिल्दैन। कालपुरुष कुण्डलीमा 12औं भावमा शुक्र उच्चको हुन्छ, तर सूर्यसँग बसेर अस्तदोषमा परेको हुनाले जस्तो शुभ फल दिनुपर्ने हो त्यस्तो दिन सक्दैन। तपाईले कुनै राम्रै देशमा जान्छु भनेर गरेको प्लानिङ तपाईले मित्र राष्ट्रमा गएर चित्त बुझाउनु पर्ने हुन सक्छ। अस्ट्रेलियाका लागि प्लान बनाउनु भएको छ भने इन्डोनेसियासम्मको यात्रा हुन सक्छ, त्यो आफ्नो ठाउँमा छ। किनभने शुक्र अलिकति कमजोर छ, तैपनि यसले यात्राका लागि, स्वदेश विदेशमा घुम्नका लागि, केही हदसम्म प्रेम, सन्तान यी कुराहरूका लागि चाहिँ 12औं भावमा बसेर कालपुरुष कुण्डलीमा स्वतः उच्च भएको शुक्रले धेरै हदसम्म शुभ फल दिन्छ। सो 11औं भावमा बसेको बुध र 12औं भावमा बसेको अस्तै भए पनि शुक्र कमसेकम खराब गर्दैन, राम्रै छ। दुईटा ग्रहहरू तपाईको पक्षमा छन्, भलै शुक्र कमजोर होस्। अब दुईटा ग्रहहरू सूर्य र मंगल। सूर्य भनेको हाम्रो शरीरको ऊर्जा, मंगल भनेको हाम्रो शरीरको रगत। यो दुईटै ग्रहहरू गएर कहाँ बस्यो? 12औं भावमा। ऊर्जा पनि तपाईको शरीरबाट बाहिरिनु पर्यो, कुनै न कुनै तरिकाले एकदमै विकनेस बढेर जाने, चाहे बिरामी भएर, रोग लागेर अथवा एबिसिडी रिजनले। अब मंगल भनेको ब्लड, 12औं भावबाट व्यय। अब ब्लड त कहीँ न कहीँबाट जानु पर्यो। अब कि त तपाईले गएर ब्लड डोनेसन गर्नु पर्यो, त्यो दोषबाट बच्नको लागि ब्लड बग्ने जुन एउटा सम्भावना बनेको हुन्छ त्यो धेरै हदसम्म शान्त हुन्छ। होइन भने माइनर या मेजर एक्सिडेन्ट इन्सिडेन्ट भएर तपाईको ब्लिडिङ त हुनै पर्यो, किनभने 12औं भावमा मंगल छ। अब यसका लागि चाहे तपाईको जन्मकुण्डलीमा एकदमै शुभ ग्रह चलेको छ भने किचनमा तरकारी काट्दा या सामान्य केही काम गर्दाखेरि अलिकति औँलामा काटेर रगत या छाला काटिएर तपाईको समय शान्त होला, अथवा चाहिँ खेतबारीमा काम गर्दा या कहीँ हिँड्दाखेरि सानो ढुङ्गामा ठोस लागेर यति ब्लिडिङ भएर एउटा पानी टेप लगाएर शान्त होला, त्यो आफ्नो ठाउँमा छ। अब तपाईको जन्मकुण्डलीमै अशुभ समय चलेको छ भने चाहिँ गोचरमा 12औं भावमा बसेको मंगल र 12औं भावमै बसेको सूर्यले राम्रो सङ्केत चाहिँ गर्दैनन्। सो स्वास्थ्य निकै बचाउनुहोस्, अनावश्यक ओभर स्पिडमा गाडी नचलाउनुहोस्, अनावश्यक वाद विवाद नगर्नुहोस्, घाउचोट लाग्ने जस्ता अलिकति रिस्की कामहरू 3D भन्छौँ नि हामी, त्यो कामहरू नगर्नुहोस्, त्योबाट चाहिँ जोगिनुपर्छ। सूर्य र मंगल 12औं भावमा बसेर खासै राम्रो फल दिइरहेका छैनन्। अनावश्यक खर्च बढाउने, आँखामा समस्या ल्याइदिने, बोली रुखो बनाउने, तपाईको कानमा समस्या ल्याइदिने, यो निकै सम्भावनाहरू बनिरहेको छ। दुईटा ग्रहहरू चाहिँ शुभ छन्, शुक्र र बुध। सो 50-50 वाला छ। सूर्य र मंगलको काम गर्दाखेरि निकै ध्यान दिनुहोस्, वाद विवादमा नपर्नुहोस्, अरू कुराहरू नगर्नुहोस्। जति दौडधुप गर्नु छ शान्त भएर व्यापारका लागि गर्नुहोस्, सन्तानका लागि, प्रेमका लागि गर्नुहोस्। यो बेलामा मुद्दा मामिला ट्याकल अथवा कुनै ठुलो डिल नगर्दा राम्रो हुन्छ। दुईटा ग्रह शुभ, दुईटा ग्रहहरू कमजोर, बुध र शुक्रको आशीर्वाद छ। सूर्य र मंगल तपाईलाई अलिकति कमजोर बनाउन आएका छन्। यो कमजोर बनाउन आएका ग्रहहरूका लागि आइतबार सूर्यलाई अर्घ्य चढाउने, मंगलबार गणेशजी या हनुमानजीको व्रत गर्ने या पूजा गर्ने, यो काम गर्नुहोस्। शुक्र र बुध तपाईका लागि धेरै हदसम्म शुभ छन्। 50-50 वाला महिना छ, शान्त रहनुहोला। ओम नमः शिवाय।